नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, देश सङ्घीयतामा गएसँगै अब आर्थिक समृद्धिका कुराहरू छन् र यसमा आजको माउन्टेन संवादमा हामी विशेष गरी अब आर्थिक समृद्धिमा हामी कसरी अगाडि बढ्न सक्छौँ र यसमा व्यवसायीहरूको अपेक्षा के छ, यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि युवा उद्योगी भरत आचार्य हुनुहुन्छ। उहाँ निजी क्षेत्रको नेपाल उद्योग वाणिज्य महासंघमा प्रतिनिधित्व पनि गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, thank you very much.
के छ अहिलेको मुलुकको पछिल्लो अर्थतन्त्रलाई कसरी निहालिरहनु भएको छ यहाँले?
हामी सबैलाई थाहा छ मुलुकको अर्थतन्त्र सन्तोषजनक छैन। चालु खाता, शोधनान्तर खाता दुवै ऋणात्मक छन्। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क 6 महिनाकै तथ्याङ्क हेऱ्यो भने पनि झन्डै 666 करोडले ऋणात्मकमा स्थितिमा छ शोधान्तर खाता, शोधानन्तर जुन खाता छ। र खास गरी व्यापार घाटा झन्डै 5000 करोड पुगेको छ 6 महिनामा। यस अर्थमा चाहिँ विप्रेषण जुन हाम्रो आम्दानीको मुख्य स्रोत छ, विप्रेषण घट्दो छ, बेरोजगारी बढ्दो छ र खर्च गर्नुपर्ने अर्थतन्त्रले खर्च गर्नुपर्ने आकार बढेको छ।
हजुर।
सङ्घीयता कार्यान्वयनसँगै स्थानीय प्रदेश र विभिन्न तीन तहको सरकार हुँदाखेरि सरकारका खास गरी यो के अरे यो विकास खर्च बाहेक सार्वजनिक खर्च चाहिँ सबभन्दा बढी बढेको छ। यसो गर्दाखेरि खर्चको जोहो गर्नुपर्ने ठुलो आवश्यकता छ र उत्पादनमूलक उद्योगहरूको जिडिपीको योगदान घट्दो छ। त्यसो हुँदाखेरि अर्थतन्त्र त्यति धेरै सन्तोषजनक अवस्थामा चाहिँ छैन। तर अब अर्को आशातीत क्षेत्र चाहिँ के छ भने अब सबै चिजहरू कमसेकम अब आर्थिक समृद्धिको मार्गतिर जाने र स्थायित्व सरकार निर्माणको जुन पक्षमा छ, यसले गर्दाखेरि आशा हुने पक्ष छँदैछ।
अब यहाँ निजी क्षेत्रको सबैभन्दा ठुलो संस्थामा पनि आबद्ध हुनुहुन्छ। के छ बदलिँदो परिस्थितिमा यो निजी क्षेत्रको अपेक्षा चाहिँ के छन्?
हेर्नुहोस्, निजी क्षेत्र वास्तवमा नेपालको अर्थतन्त्रको मेन ड्राइभर लास्ट 20 इयर्समा हामीले जुन किसिमको पोलिटिकल टर्मोइलले देशले गुज्रियो त्यो अवस्थामा निजी क्षेत्रले नै यसलाई अगाडि बढाएको हो। चाहे अहिले रोजगारीको क्षेत्रमा हेर्नुहुन्छ भने झन्डै 60% भन्दा के अरे सरी 70% जति रोजगारी निजी क्षेत्रहरूले प्रदान गर्छ र इन्टायर जिडिपीमा 60% योगदान निजी क्षेत्रको छ। त्यसो हुँदाखेरि निजी क्षेत्र सबभन्दा ठुलो खम्बा हो। अब हाम्रो जुन उद्योग धन्दाको योजनागत जुन विकासको क्रमबाट जुन थियो हाम्रो, त्यसबाट खासै पूर्वाधारमा विकास हुन नसकेको कारणले, कनेक्टिभिटी कमजोर भएको कारणले गर्दाखेरि निजी क्षेत्रले जुन रूपमा फस्टाउनु पर्ने अब थियो त्यो रूपमा फस्टाउन सकेको स्थिति छैन। अब खास गरी त्यसको फन्डामेन्टल चिज के हुन्छ भने फन्डामेन्टल इन्फ्रास्ट्रक्चर, औद्योगिक व्यवसाय वृद्धिका लागि चाहे सबै विकसित अर्थतन्त्रको विषयमा होस्, चाहे अल्पविकसित अर्थतन्त्रमा सबभन्दा ठुलो भनेको उत्पादनमूलक उद्योगको कोर म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथ हो र कस्ट अफ डुइङ बिजनेस घट्नुपर्छ। त्यो हुनलाई हामीले खास गरी पूर्वाधारमा विकास गर्नुपर्ने जरुरी छ एउटा। र अर्को चाहिँ राजनीतिक स्थायित्व सबभन्दा ठुलो मिनिमम रिक्वायरमेन्ट हो भनौँ न। त्यसो हुँदाखेरि अब अहिले एक किसिमको राजनीतिक स्थायित्व हामीले प्राप्त गर्ने र सबै राजनीतिक दलहरूले अब सबै राजनीतिक मुद्दाहरू सकिएका छन् र आर्थिक मुद्दा नै अबको मुख्य एजेन्डा हो भन्ने कुरा छ।
मुख्य एजेन्डा
र सबै प्रदेश सरकारहरूले आफ्नो प्रदेशलाई कसरी चाहिँ आर्थिक विकास गर्ने र कसरी समृद्धि गर्ने भनेर उहाँहरूले पनि प्रतिबद्धता जाहेर गरिरहनु भएको छ।
समृद्ध गर्ने,
र नेपालको यो जुन यङ जेनेरेसन छ, खास गरी यङ डेमोग्राफी छ, जो चाहिँ सबभन्दा अरू धेरै मुलुकमा यस किसिमको युवा जनशक्तिको अभाइलेबिलिटी छैन। नेपालले यही समयमा झन्डै झन्डै 30%, 36% जति युवा, त्यो पनि क्रियाशील युवा चाहिँ संलग्न छ। त्यसो गर्दाखेरि अबको 10 वर्ष यदि हामी साँच्चै नै एक मिनट पनि ढिलो नगरिकन, अरू धेरै डिस्कोर्सहरूमा नगरिकन इकोनोमिक डिस्कोर्स अगाडि बढाउन सक्यौँ भने हामीले धेरै ठुलो परिवर्तन गर्न सक्छौँ भन्ने कुरामा हामी एकदमै धेरै सकारात्मक छौँ, आशावादी पनि छौँ।
आशावादी पनि छन्। हजुर, जुन वाणिज्य महासङ्घ अन्तर्गतको यो रोजगार दाता परिषद जुन छ, यसले चाहिँ कसरी काम गरिरहेको छ अहिले?
हजुर, खास गरी नेपाल उद्योग वाणिज्य महासङ्घमा रोजगारदाता परिषद क्रियाशील छ। यो धेरै पुरानो परिषद पनि हो महासङ्घको भित्रको। खास गरी यो महासङ्घको परिषद मात्रै नभएर एउटा इन्टरनेसनल यो ट्राइपार्टेट मेकानिजम छ। खास गरी आईएलओ महासन्धिमा रोजगारदाता, श्रमिक र सरकार बिचको ट्राइपार्टेट मेकानिजम छ। त्यो मेकानिजमलाई पनि एज अ रोजगारदाताको पक्षबाट यसले अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि प्रतिनिधित्व गर्छ। कोही छुट्टै स्वतन्त्र, कुनै देशमा छुट्टै स्वतन्त्र संस्था छन्, हामी कोही ठाउँ चेम्बरसँगै जोडिएको संस्था छ। त्यसो गर्दाखेरि खास गरी श्रम सम्बन्ध, रोजगारीको अवस्था, परिस्थिति, श्रम प्रशासन, यी सबै र मर्यादित श्रम र इन्डस्ट्रियल हार्मोनी यी लगायतका क्षेत्रमा खास गरी यो हाम्रो परिषद क्रियाशील छ।
अब अहिले जुन नयाँ सामाजिक सुरक्षा ऐन पनि आएको छ, यसबाट हामीले के अपेक्षा गर्न सक्छौँ जस्तो लाग्छ?
एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। खास गरी नेपालको इन्टायर श्रम बजारमा जुन मार्केट छ, यसलाई हामीले धेरै चेन्जेस, परिवर्तन आएको छ। यो वास्तवमा सामान्य परिवर्तन होइन, विशेष किसिमको परिवर्तन छ। हामीले यसमा धेरै जानकारी प्राप्त गरेका छैनौँ, धेरै यसमा डिस्कोर्स पनि कमजोर कम भइरहेछ। झन्डै 2 दशक लामो श्रम ऐन समयानुकूल नभएको कारणले परिवर्तन गर्नुपर्ने आवश्यकता थियो। त्यही आवश्यकतालाई मध्यनजर गरेर झन्डै 4 वर्ष पहिले हामी ट्रेड युनियन, सरकार र खास गरी रोजगारदाता परिषद बसेर एक किसिमको सहमति गरेका थियौँ। खास गरी हामीले श्रम ऐनमा कुन कुन क्षेत्रमा सुधारका अपेक्षा गरेका थियौँ भने करिब 7वटा पक्षहरूमा हामीले खास गरी सुधारका लागि प्रयत्न गरेका थियौँ। त्यो श्रम लचकताको विषय थियो, त्यो लैङ्गिक समानताको विषय थियो, त्यो श्रम व्यवसायी श्रमबाट निक्लिने एक्जिटको कुरा थियो, त्यो चाहिँ खास गरी श्रम प्रशासनको कुरा थियो, त्यो चाहिँ सामाजिक सुरक्षाको कुरा थियो र अर्को चाहिँ खास गरी यो मर्यादित श्रमको कुरा थियो। यो सबै कुराहरू चाहिँ र अनौपचारिक क्षेत्र गरेर 7वटा क्षेत्रमा खास गरी हामीले सुधारको मा क्रियाशील गऱ्यौँ। सुधारमा त्यसमा चाहिँ हामीले फोकस गरेका थियौँ। त्यसै अनुसार यसले हामीले एउटा सबै सरकारवालाको छलफल गरेर र हामीले दुइटै ऐन पारित गरिसक्यौँ। अब राष्ट्रपतिबाट श्रम ऐन भदौ लगभग 22 गतेदेखि क्रियाशील छ र सामाजिक सुरक्षा ऐन मङ्सिर 19 गतेदेखि यो कार्यान्वयनमा आइसक्यो एक तहमा। तर यसलाई चाहिँ नियमावली, यसलाई कसरी फङ्सनाइज गर्ने भन्ने कुरा नियमावली बनाउने क्रममा छौँ। त्यो पनि हामीले एक किसिमको सहमति गरेर सकेर अहिले मन्त्रालय स्तरमा छ, सायद मन्त्री परिषदबाट पास गर्ने प्रोसेसमा हुनुहुन्छ।
हजुर।
र यसले खास विषय चाहिँ मेन फन्डामेन्टल चिज चाहिँ के भने अब कुनै पनि श्रमिक चाहिँ सामाजिक सुरक्षाका क्षेत्रबाट त्यसले सेवा सुविधा शर्त पाउने विषयबाट अब मुक्त हुनेछन्। मतलब फ्रम the day बिगिनिङदेखि त्यस किसिमका सुधारहरू, त्यस किसिमका सेवा सुविधा शर्तहरू प्राप्त हुनेछन्। र एट the same time रोजगारदाताहरूले पनि जुन चाहिँ एउटा वर्कहोलिक वातावरण भन्नुहोस् न, कामप्रतिको वातावरण थियो, वर्किङ इन्भाइरोमेन्ट थियो, त्यो क्रिएट हुनेछ। त्यो भनेको श्रम लचकता मार्फत, त्यो भनेको अझ सिधा शब्दमा भन्दा काम नगर्नेहरूको मूल्याङ्कन हुनेछ। अब काम गर्नेहरू मात्रै ले सेवा सुविधा प्राप्त गर्नमा केही पनि समस्या हुने छैन। काम नगर्नेहरू यत्तिकै बस तपाईँको डिस्कोर्स मात्रै गर्ने, छलफल गर्नेहरूको चाहिँ अब एक किसिमको मूल्याङ्कन हुन्छ। र त्यसो हुँदाखेरि यसले अलिकति हार्मोनाइज भनौँ न, वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्छ भन्ने हो। र खास गरी सामाजिक सौदाबाजीको कुराहरू जुन छ त्यसमा पनि हामीले प्रतिष्ठान स्तरमा विभिन्न ट्रेड युनियन भए पनि एउटै सिङ्गल ट्रेड युनियनबाट हुनेछ, डिलिङ हुनेछ। श्रमिकहरूको कामको प्रकृति अनुसार वर्गीकरण गर्नेछ, समयक्रममा उनीहरूलाई हायर गर्न सकिनेछ, आवश्यकता नपर्दाखेरि त्यहाँबाट एक्जिट गर्ने पोलिसीहरू पनि छन्।
छन्।
त्यसो गर्दा समग्र श्रम बजार जुन खास गरी विगतमा अनुकूल भएन, खास नेपालको अर्थतन्त्र उद्योग धन्दा विकास गर्नलाई नेपालको औद्योगिक व्यवसायमा सकारात्मक योगदान दिएन भन्ने विषयमा चाहिँ यो समाज यो दुईटा ऐन प्राप्त भइसकेपछि हामीले चाहिँ अपेक्षा गरेका छौँ कि कमसेकम नेपालको labour market, labour governance, labour administration चाहिँ स्मुथली हुनेछ र जसले चाहिँ उत्पादकत्व वृद्धि र औद्योगिक क्षेत्रको पिसफुल एन्ड हार्मोनाइज वातावरण निर्माण गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, अब जो चाहिँ अहिले रोजगारी नपाएर जो विदेश पलायन भइरहनु भएको छ उहाँहरूलाई चाहिँ यो ऐनले चाहिँ कस्तो प्रभाव पार्ला त?
यो त खास गरी नेपालमै यो ऐन चाहिँ विदेशीमा जानेहरूलाई भन्दा नि नेपालमै काम गर्नेहरू ऐनलाई एडमिनिस्ट्रेसन गरेका छौँ।
भएकाहरूलाई अझ इफेक्टिभ छ छनलाई।
तर मेन कुरा चाहिँ के हो भने नेपालमा मान्छे विदेशमा किन गइरहेछ भन्दाखेरि त्यो चाहिँ भनेको नेपालमा रोजगारी प्राप्त नभएर नै हो। रोजगारी प्राप्त किन हुन सकेन भन्दाखेरि नेपालमा उद्योग स्थापना हुन सकेन, औद्योगिक व्यवसायको विस्तार हुन सकेन।
हजुर।
औद्योगिक व्यवसायको विस्तार भइसकेपछि स्वदेशमै रोजगार श्रम मार्केट जुन छ त्यसले स्वदेशमै रोजगार दिन सक्यो भने सबभन्दा पहिलो हरेक व्यक्तिको चाहिँ चोइस मलाई लाग्छ। हुन त यो लेबर मार्केट जो ग्लोबल छ, त्यही पनि पहिलो चोइस मलाई लाग्छ स्वदेशकै रोजगारीमा हुन्छ होला। त्यो हिसाबमा यो सामाजिक सुरक्षा ऐन र श्रम ऐन आइसकेपछि कमसेकम जुन चाहिँ हाम्रो कन्टेम्पोररी इकोनोमिक च्यालेन्जेस, जुन समकालीन च्यालेन्जेसहरू थिए, खास गरी नेपालको औद्योगिक व्यवसाय वृद्धि हुन नसक्नु, विकास हुन नसक्ने, खास गरी एउटा जस्तो लोड सेडिङको कुरा थियो, ऊर्जाको अप्राप्तताको कुरा थियो, अब श्रम प्रशासनको श्रम सम्बन्धको कुरा थियो, होइन?
हजुर। हजुर।
यी सबको जुन चाहिँ मध्ये इन्डस्ट्रियल रिलेसन्स भने फन्डामेन्टल कुरा थियो, त्यो कुरा चाहिँ यसले अलिकति सहजता लिइसकेपछि थप उद्योग धन्दा सिर्जना हुनेछन्, थप चाहिँ उद्योग व्यवसाय विस्तार हुनेछन्, त्यसो हुँदाखेरि थप रोजगारी सिर्जना हुनेछ, त्यसो हुँदाखेरि त्यो विदेश जानेहरूले स्वदेशमै रोजगारी प्राप्त गर्ने अवसर पाउनेछन् भन्ने हो यो श्रम ऐनले। र अर्को कुरा चाहिँ नेपालको श्रममा अब अलिकति मर्यादित भएन, फ्युचर देखिएन भन्ने विषयहरू पनि, जस्तो हामीले जुन सामाजिक सुरक्षाका चाहिँ विभिन्न प्याकेजहरू मार्फत चाहिँ यसलाई एड्रेस गरिएको छ, त्यसले गर्दाखेरि पनि उहाँको सेक्युरिटीमा खास गरी यसले एड्रेस गर्छ।
हजुर।
त्यसो हुँदाखेरि थप जस्तो जसले चाहिँ अलिकति एक्सपेक्टेसन गरेका छन्, मेजर एक्सपेक्टेसन, तिनीहरूको लागि पनि यहाँ रिटेन गर्ने पोलिसी यसले निर्माण गर्नेछ अनि वातावरण निर्माण गर्नेछ भन्ने। र त्योभन्दा ठुलो कुरा चाहिँ के हो भने खास गरी नेपालमा हरेक वर्ष तपाईँ आर्थिक वर्षमा हेर्नुभयो भने झन्डै 5 लाखलाई रोजगारी दिने भनेर लेखेको हुन्छ। तपाईँ 10 वर्षको एउटा तपाईँले बजेट भाषणलाई पनि हेर्नुभयो, बजेटलाई हेर्नुभयो भने, तर अब इन्ड अफ the day हरेक बजेटको समीक्षा हुन्छ, आर्थिक समीक्षा हुन्छ।
हजुर।
आर्थिक समीक्षामा हेर्नु हो भने तर त्यो रोजगारी कतिलाई सिर्जना गरियो, त्यो साँच्चै 5 लाख पुग्यो पुगेन, कुन कुन क्षेत्रले रोजगारी दिन पर्ने थियो भएन भन्ने कुराको कहिल्यै इभ्यालुएसन छैन। त्यसको अर्थमा चाहिँ हामी के गर्यौँ, हामी कुरा त गऱ्यौँ तर त्यसको रियल सेन्समा इभ्यालुएसन गरेनौँ। इभ्यालुएसन गर्न नसक्दाखेरि रोज साँच्चै चाहिँ नेपालको श्रम मार्केटको होइन लेबरमा यो के अरे रोजगारी अवस्थाको विषयमा रियल सेन्समा इकोनोमिक सर्वे पनि हुन सकेन। यसले गर्दाखेरि हामीले फोकस गरेनौँ भन्ने कुरा हो। अब बजेट राख्नको लागि राखियो लोकप्रियताको लागि, तर यसले त्यस किसिमको एड्रेस गर्न सकेन। अब साँच्चै 5 लाखलाई रोजगारी दिने हो भने त्यसका क्षेत्रगत कुन कुन क्षेत्रमा रोजगारी दिने हो, त्यो क्षेत्रमा यदि रोजगारी दिने हो भने त्यो व्यवसाय विस्तार नगर्ने, किन रोजगारी त निजी क्षेत्रले दिने हो, सरकारका रोजगारीको क्षेत्र त अझै झन् सङ्कुचित हुँदैछन्।
हजुर।
त्यसो हुँदाखेरि निजी क्षेत्रले त्यो रोजगारी दिने हाम्रा क्षेत्र हुन् भने चाहे त्यो पर्यटन हो कि कृषि हो कि उद्योग हो कि होइन र सेवा क्षेत्र के हो, त्यो क्षेत्र त्यसको क्षेत्रलाई रोजगारी दिने हो भने त्यो क्षेत्रमा नयाँ, किनभने यहाँ जे अर्गनाइजेसन छन् तिनले त रोजगारी दिनै सके, नयाँ उद्योग र नयाँ व्यवसाय नयाँ क्षेत्र प्राप्त नभइकन थप रोजगारी आउँदैन।
त्यसको अध्ययन गरेर।
त्यो नयाँ क्षेत्र त्यहाँ फर्स्ट हुन सक्ने, नयाँ क्षेत्र स्थापना हुन सक्ने वातावरण के हो, के हो फन्डामेन्टल चिज भन्ने कुराको डिटेल सर्वे जरुरी छ, डिटेल फन्डामेन्टल पोलिसी जरुरी छ। अब हामी नीति त बनायौँ श्रम मार्केट र सामाजिक सुरक्षा गर्नलाई, त्यो त एकदम राम्रो छ।
हजुर। त्यसको कार्यान्वयनका लागि
कार्यान्वयनको लागि अब नयाँ रोजगारी सिर्जना गर्ने, किन यो सबभन्दा ठुलो चुनौती पनि हो, खास गरी अर्थतन्त्रको चुनौती पनि हो, सरकारका चुनौती पनि हो, पोलिटिकल पार्टीका एजेन्डाका चुनौती पनि हुन् र उनीहरूले गरेको कमिटमेन्ट पनि हो।
पक्कै पनि।
यो हुँदाखेरि यसलाई मिट गर्नलाई हामीले detail labour market government survey गर्नु जरुरी छ, डिटेल लेबर एडमिनिस्ट्रेसन प्रोसेसलाई एडप्सन गर्नुपर्ने छ, डिटेल लेबर भनौँ न क्रिएसन सेक्टर्सलाई आइडेन्टिफाई गर्नुपर्ने छ। त्यसो हुँदाखेरि यसलाई हामीले एउटा इन्टायरली डिफ्रेन्ट एउटा मेकानिजम डेभलप गरेर र डिफ्रेन्ट इन्स्टिट्युसनै निर्माण गरेर भन्छौँ हामी त, डिफ्रेन्ट इन्स्टिट्युसनै निर्माण गरेर यसलाई गर्नुपर्ने छ। अर्को सामाजिक सुरक्षा ऐन आउँदैछ, सामाजिक सुरक्षा कोष पनि निर्माण भएको छ।
हजुर।
सामाजिक सुरक्षा कोषबाट ठुलो रकम खास गरी प्राप्त हुन्छ। तत्काल त हामीले श्रमिकहरूलाई सेवा सुविधा दिनुपर्ने त छैन, तर त्यो ठुलो रकम चाहिँ खास गरी पूर्वाधार क्षेत्रमा लगानी गरेर अथवा कुनै अरू क्षेत्रमा लगानी गरेर खास गरी रोजगार क्रिएसन गर्ने क्षेत्रमा हैन लगानी गरेर त्यसलाई विस्तार गर्नुपर्ने छ। जस्तो पूर्वाधार निर्माणको ठुलो पूर्वाधार निर्माणको प्रोसेसमा नेपाल अगाडि बढ्नुपर्ने छ, किनभने नेपालले त्यो क्रममा कहिले पनि अगाडि छैन। हामी जुन एलडिसीबाट अपग्रेडेसन भएर 2030 सम्म हामी विकसित राष्ट्र हुने जुन अपेक्षा गरेका छौँ त्यसमा चाहिँ हामीले ठुलो क्षेत्र लगानी विस्तार गर्नुपर्छ भने त्यसमा ठुलो रोजगारी पनि सिर्जना हुनेछ। त्यो रोजगारी गरेको सिर्जनालाई कसरी त्यो रोजगारीलाई साँच्चै नेपालको चाहिँ बेरोजगार युवा युवतीहरूलाई त्यसमा कसरी लान सकिन्छ भनेर पनि हामीले काम गर्नुपर्ने छ। त्यो कोषलाई परिचालन गरेर थप रोजगारी पनि निर्माण गर्नुपर्ने छ, जो चाहिँ अहिले कन्ट्रिब्युटरी कोष हो। यी सब कुराहरू छन् खास गरी।
हजुर, कस्तो छ अहिले औद्योगिक क्षेत्रको जुन लगानीको कुरा, भविष्य कस्तो छ?
हेर्नुहोस्, अब नेपालमा झन्डै अहिले विभिन्न तथ्याङ्कले देखाइ नै सकेको छ 60 देखि 70% चाहिँ चाहे त्यो कमोडिटी बिजनेस होस्, चाहे कृषि उपजको कुरा होस्, चाहे अन्य कुनै क्षेत्र हुन्, चाहे चाहिँ उत्पादन पूर्वाधारका विकासका क्षेत्रमा गर्ने प्रडक्टहरू हुन्, सबै चाहिँ हाम्रो आयात गरिरहेछौँ। त्यसो हुँदाखेरि उत्पादनमूलक उद्योगको चाहिँ एटलिस्ट एक्सपोर्ट त एउटा अर्को म्याटर भयो होइन, एटलिस्ट नेपालको आयात प्रतिस्थापन गर्ने पक्षमा मात्रै पनि हामीले सिर्जना गर्न सक्यौँ भने ठुलो उत्पादनमूलक क्षेत्रको चाहिँ खास गरी उद्योगहरूको विस्तार हुन सक्छ। सेवामूलक क्षेत्र हाम्रो पर्यटन भनेको हाम्रो ठुलो पूर्वाधार भएको क्षेत्र हो, एक्सपेक्टेड क्षेत्र हो। त्यसो हुँदा सेवामूलक क्षेत्रमा सर्टेन पूर्वाधारहरू हामीले विकास गर्नुपर्नेछ। पर्यटन त्यत्तिकै आउँदैन, पर्यटनलाई रिटेन गर्न सक्ने हामीसँग चाहिँ त्यस किसिमको पूर्वाधार निर्माण गर्नुपर्छ। अब आफै इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा थुप्रो गर्नुपर्ने हुँदाखेरि त्यहाँ पनि त्यस्ता किसिमका त्यस्ता प्रकृतिका उद्योगहरूको स्थापनाको आवश्यकता छ र त्यस किसिमको अवसरहरू छन्। हामीले दिनदिनै प्रयोग गर्ने उपभोग्य वस्तुहरू पनि थुप्रो आयातित छन्। ती दैनिक उपभोग्य गर्ने वस्तुहरूको उत्पादन नेपालमै गर्न सक्ने आवश्यक जरुरी छ।
दैनिक उपभोग्य वस्तुहरू।
त्यसो गर्दा त्यस्ता प्रकृतिका उद्योगहरूको पनि यहाँ निर्माणको अवसर छ।
हजुर,
र नेपाल आफैमा इमर्जिङ मार्केट हो। Emerging market is always carries such a big तपाईँको त्यस किसिमको इकोनोमिक अपर्च्युनिटी छ हुँदाखेरि त्यस्ता किसिमका चाहिँ औद्योगिक व्यवसायहरू थप स्थापनाको नि आवश्यकता र जुन स्थापना भइरहेका उद्योगहरू छन्, जुन चालु उद्योगहरू छन्, यी उद्योगहरूको पनि क्षमता विस्तार गर्दाखेरि त्यसले थप रोजगारी सिर्जना, थप रोजगार राजस्वमा योगदान र थप तपाईँको आर्थिक क्रियाकलाप वृद्धि गर्न सहयोग गर्नेछ। त्यसको पनि अवसर हामीले अगाडि देख्छौँ। यी सब कुराहरू खास गरी छन्।
छन्।
तर अब त्यसमा खास गरी हामीले केही नीतिगत डिपार्चरहरू गरेका छौँ, जरुरी पनि अझ थप जरुरी छ र गरेका छौँ। खास गरी औद्योगिक व्यवसाय ऐन हामीले लागू भइसक्यो। औद्योगिक व्यवसाय ऐनले जुन दिएका स्पिरिट छन् त्यो स्पिरिटलाई समातेर त्यही स्पिरिटमा चाहिँ हामीले खास गरी औद्योगिक व्यवसाय वृद्धि गर्नलाई जुन किसिमका सेवाहरू हामीले जुन सुविधाहरू प्राप्त गर्नुपर्ने छ त्यसलाई नहिचकिचाइकन, त्यसमा if or but नलाइकन त्यसलाई चाहिँ हामीले खास गरी दिनुपर्ने हुन्छ। त्यसो भयो भने थप चाहिँ उद्योगहरू आउनलाई त्यसले प्रोत्साहन र प्रयत्न गर्छ। र खास गरी अर्को चाहिँ उद्योगहरूकै पनि नेपालको केही समय चाहिँ एक किसिमको प्रोटेक्टेड चाहिँ इन्डस्ट्रियल इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने छ। किनभने हामीले ठुलो दुईवटा अर्थतन्त्रको बिचमा हाम्रो इकोनोमिकल स्केल पनि बढी छ। त्यस्तो हिसाबमा हामीले उत्पादन गर्दाखेरि उनीसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको कारणले प्रतिस्पर्धी क्षमता, त्यस किसिमको प्रतिस्पर्धी क्षमता अहिले तत्काललाई, चाहे त्यो चाहिँ ह्युमन क्यापिटलको इन्भेस्टमेन्टको कुरा होस्, चाहे क्यापिटल फर्मेसनकै कुरा होस्, चाहे त्यो तपाईँको हाम्रो कनेक्टिभिटीमा ले गर्दाखेरि कस्ट अफ डुइङ बिजनेस बढे भएको कारणले गर्दाखेरि आएको समस्या होस्, यो सबै कारणले गर्दाखेरि हामी चाहिँ केही समय चाहिँ त्यसलाई वर्गीकरण गरेर हामी कुन क्षेत्रमा आत्मनिर्भर छौँ, कुन क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर छैनौँ र कुन क्षेत्र अझ निर्माण गर्नुपर्ने छ, भएका क्षेत्रहरूलाई कसरी चाहिँ
कुन चाहिँमा बढी अलिकति प्रोभाबिलिटी छ, अपर्च्युनिटी सबै।
वातावरण राम्ररी वातावरण गराएर गर्नेछ भनेको इन समग्रमा क्वालिटेटिभ र क्वान्टिटेटिभ एनालाइसिस एन्ड डिटेल गर्नुपर्ने जरुरी छ। खास गरी गर्न यो सबै गऱ्यो भने मलाई लाग्छ नेपालको अर्थतन्त्र अगाडि बढ्नलाई र निजी क्षेत्र सँगसँगै अगाडि बढ्नलाई र विकास गर्नलाई धेरै लामो कुर्न पर्दैन।
त्यति गाह्रो छैन,
10 वर्षमै हामीले केही ट्रान्जिबल परिवर्तन ल्याउन सक्छौँ भन्ने अपेक्षा छ।
एउटा केही कायापलट गर्न सक्छौँ। अहिलेलाई हामी छोटो विश्राम लिन्छौँ।
हस्, thank you.
दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हामी मुलुक सङ्घीयतामा प्रवेश गरेसँगै अब आर्थिक रूपान्तरणका लागि हामीसँग एजेन्डा के हुन सक्छौँ, हामी कसरी अगाडि बढ्न सक्छौँ, यिनै विषयवस्तुमा रहेर आजको हाम्रो छलफल जारी छ। अहिलेलाई माउन्टेन संवादमा छोटो विश्राम लिन्छु। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छु। विश्रामपछि पुनः स्वागत छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, thank you.
अघि हामीले अब औद्योगिक लगानी क्षेत्र र यसका भविष्यका बारेमा छलफल गऱ्यौँ। अब चाहिँ सम्भावना बोकेका उद्योगहरू चाहिँ के के हुन सक्छन् त?
होइन, मैले अघि नै पनि उल्लेख गरेँ, सम्भावना बोकेका उद्योग भनेको जस्तो कृषिमा हामी यति आत्म चाहिँ आयातित हुन हुन थाल्यौँ।
हजुर
अस्ति भर्खरै मात्र एउटा रिपोर्ट आएको थियो, झन्डै 300 अरबको हामीले कृषि झन्डै 3-6 महिनामा आयात गऱ्यौँ। नेपाल चाहिँ कृषि प्रधान देश हो। हाम्रो अहिले पनि जिडिपीमा सबभन्दा ठुलो योगदान कृषिबाटै आउँछ।
हजुर
त्यो निर्वाहमुखी कृषिलाई कसरी चाहिँ मोडर्नाइजेसन गरेर कसरी कमर्सियल कर्पोरेट सेक्टरले पनि कृषिमा इन्भेस्टमेन्ट गर्ने इन्भाइरोमेन्ट गर्नु पर्यो। त्यो भनेको अहिले पनि जग्गा प्राप्तिको विषय छ, त्यो भने पनि ऐनकै कुरा छ। अहिले पनि कमर्सियल फार्मिङको पोलिसी राम्ररी फर्मेसन हुन सकेको छैन। त्यसो भने जबसम्म कर्पोरेट सेक्टरले कृषिमा इन्भेस्टमेन्ट गर्न सक्दिनँ तबसम्म व्यवसायीकरण हुन सक्दिनँ। व्यवसायीकरण नहुने भनेको आयात कन्टिन्यू बढिरहने हो। त्यो क्षेत्रलाई व्यवसायीकरण गर्ने पोजिसनमा सरकारका केही नीतिगत डिपार्चरहरू जरुरी छ, त्यो गर्नु पर्यो एउटा। अर्को क्षेत्र भनेको पूर्वाधारको विकास हो।
हजुर
नेपालमा ठुलो पूर्वाधारको इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी छ। हामी रेलवे ल्याउने कुरा गरिरहेछौँ, हामी चाहिँ रोडहरू बनाउने कुरा गरेका छौँ, हामी टनेलहरू बनाउने कुरा गरेका छौँ, हामी सिँचाइ व्यापक गर्ने भनेका छौँ, होइन?
धेरै ठुला ठुला सपना देखिँदैछौँ।
ती सबै गर्नलाई त पूर्वाधारका लागि चाहिँ चाहे सिमेन्ट उद्योग होस्, रड उद्योगहरूदेखि लिएर स्टिलका उद्योगहरूदेखि लिएर धेरै उद्योगहरूको अझै जरुरी छ। हामीसँग माइनिङ हामी आफैमा छ, खास हामी त सिमेन्टमा अब आत्मनिर्भर पनि हौँ, त्यो राम्रो पक्ष हो, होइन?
हजुर
स्टिलको कुराहरू छ। र अर्को कुरा चाहिँ दैनिक उपभोग्य वस्तुहरू छन्, चाहे त्यो कपडाका कुरा हुन्, चाहे गार्मेन्टका कुरा हुन्, चाहे फार्मास्युटिकलका कुरा हुन्, चाहे औषधिका कुरा हुन्, यी सबै कुराहरू, चाहे प्लास्टिक कन्भर्टिङका कुराहरू हुन्, यी सबै क्षेत्रहरूमा पनि हामी आयात गरेका छौँ। त्यसलाई पनि हामी परिवर्तन गरेर नयाँ उद्योग सिर्जना गर्न सक्छौँ, कमसेकम आत्मनिर्भर छ। अर्को भनेको कृषि अर्ग्यानिक फार्मिङबाट हामी जुन अहिले ग्लोबल्ली मुभमेन्ट छ त्यसले गर्दा हाई इन अर्ग्यानिक प्रडक्टहरू र हब्सहरूको एक्सपोर्टको कुरा छ। त्यसलाई क्वारेन्टाइन लगाएका विभिन्न समस्याले गर्दाखेरि अहिले खास गरी जुन चाहिँ आय के अरे अपेक्षित निर्यात हुनु पनि सकेका छैन, त्यो निर्यात घटिरहेछ, त्यसलाई निर्यात बढाउनु पर्ने विषय छ। त्यस्तै इन्जिनियरिङ प्रडक्टहरू छन्, जस्तो ठुलो ठुलो मेगा इन्डस्ट्रिजहरूको लागि एनसी चाहिँ खास गरी उद्योगहरू छ, त्यो इन्जिनियरिङ प्रडक्टहरू डेभलप गर्न सक्यो भने नेपालमा पनि हुन्छ। सफ्टवेयर इन्डस्ट्रीको कुरा छ, सर्भिस इन्डस्ट्रीको कुरा छ, खास गरी पर्यटन क्षेत्रसँग लगानी, जस्तो हामी प्रधानमन्त्रीज्यू रारामै जाने कुरा हुनुभएको छ, त्यो धेरै स्वागतयोग्य कुरा हो। 1 गते राराबाट उहाँले गर्ने भन्ने सार्वजनिक भएको छ। रारामा भनेको नेपालको सबभन्दा राम्रो ब्युटिफुल स्टेसन हो, is better than Switzerland we talk. तर यसमा चाहिँ एउटा होटल पनि छैन अहिले।
हजुर
अब त्यहाँ एउटा बेसिक फन्डामेन्टल बेसिक अब आफ्नै किसिमको त्यसको चाहिँ जुन नेचुरल हेरिटेज छ, नेचुरल हेरिटेजलाई नबिगार्ने टाइपको होटल त निर्माण हुनु पऱ्यो नि। अनि त्यसपछि त्यो भनेको अनि बल्ल पो टुरिज्म विकास हुनसक्छ। अनि त्यहाँ पर्यटन पूर्वाधारसँग सम्बन्धित उद्योगहरूको विकासको कुरा छ, सेवा उद्योगहरूको विकास छ। जस्तो नेपालकै साउथ एसियामै भन्यो भने पनि हामी धेरै कृषिबाट झन्डै झन्डै हरेक वर्ष 20-25% चाहिँ श्रम चाहिँ सेवामूलक उद्योगमा चाहिँ कन्भर्ट भइरहेको छ। त्यो श्रम बजारलाई व्यवस्थापन गर्नलाई सेवामूलक उद्योगहरूको विकास गर्नु, किनभने हामीले सर्भिस सेक्टर एक्सपोर्ट गर्नलाई हामीसँग जुन किसिमको कम्युनिटी एक्सपोर्ट गर्नभन्दा कम्फर्ट जोनमा छ, किनभने अनि एजुकेसन डेभलपमेन्टको कुरा छ, होइन, जुन चाहिँ शिक्षा क्षेत्रमा पनि हाम्रो अहिले पनि हामी धेरै उच्च शिक्षा होस् अथवा प्राविधिक शिक्षाहरू धेरै कम हामी बाहिर विदेशमा विद्यार्थीहरू गइरहेछन्, ती चाहिँ नेपालमै खास गरी त्यस्ता विद्यालय महाविद्यालय लगायतका निर्माणहरू गर्नुपर्ने जरुरी चाहिँ आवश्यकता।
पढ्न जानुहुन्छ, निर्माण गर्नु।
त्यो हेऱ्यो भने हामी जताकतै हामी अवसरै अवसर टाइपका देख्छौँ।
हजुर, तर यसलाई कार्यान्वयन गर्न त्यति सहज चाहिँ छैन।
हेर्नुहोस्, हजुर,
हजुर, अब अहिले आर्थिक समृद्धिको बहस चलिरहेका बेलामा अब निजी क्षेत्रको भूमिका चाहिँ यसमा के हुन सक्छ?
हेर्नुहोस्, निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने आर्थिक समृद्धि भनेको लगानीको कुरा हो, आर्थिक समृद्धि भनेको एन्टरप्रेनरसिप डेभलपमेन्टको कुरा हो, आर्थिक समृद्धि भनेको त्योसँग इन्भल्भमेन्टको कुरा हो र कमिटमेन्टको कुरा हो। त्यो चाहिँ अहिले चाहिँ सरकारका सार्वजनिक क्षेत्रहरू, अब तपाईँ हेर्नु सरकारले गर्न सक्ने क्षमता त तपाईँ हामी देखिसक्यौँ, भएको बजेट पनि कार्यान्वयन गर्न सक्ने क्षमता छैन। खास गरी पुँजीगत बजेट अहिले 20% मात्रै, चालु आर्थिक वर्ष सकिन अब जम्मा 3 महिना बाँकी छ, 3 महिना पनि छैन, 3 महिनामा जम्मा 20% चाहिँ खर्च भएको छ। भनेपछि यही मोडालिटीले चाहिँ यदि सरकारले पनि संस्थानहरू निर्माण गर्ने हो भने त्यो त ठुलो समस्या छ। त्यसो गर्दा निजी क्षेत्रले यसलाई ड्राइभ गर्ने हो। निजी क्षेत्रलाई ड्राइभ गर्नलाई अब चाहिँ हामीले if and but कुनै पनि नभएर ब्युरोक्रेटिक जुन हडल छ अहिले पनि प्रक्रियागत हडल्सहरू, जस्तो तपाईँलाई मैले अहिले पनि भनेको थिएँ, एउटा प्रोजेक्ट स्टार्ट गर्नलाई चाहिँ 2 वर्ष लाग्छ प्रोजेक्ट निर्माण गरेर कम्प्लिट गर्नलाई, र प्रोजेक्ट आउनुभन्दा अगाडि 5 वर्ष लाग्छ त्यसको खास गरी त्यो प्रक्रियालाई, त्यसलाई छोटो गराउनु पर्ने आवश्यकता छ। 5 वर्ष त हामीले त एउटा सरकारलाई चुनेर पठायौँ, त्यो सरकारको स्थापना भएको दिनदेखि त्यो सरकार सकिने बेलासम्म त हामीले त्यसको लाइसेन्सिङ प्रक्रिया भनौँ न, प्रोजेक्टको त्यो ब्युरोक्रेटिक प्रक्रियामै सकिन्छ भने हामीले थप निर्माण कसरी गर्न सक्छौँ?
त्यसमै समय बित्ने भयो।
त्यहाँ त्यो चिज चाहिँ कमसेकम 5 वर्षवालालाई अरू अफ्रिकाको कुनै बेला इथोपिया जस्तो देशमा एउटा हाइड्रो पावरको लाइसेन्स लिन हामीलाई 15 दिन, 1 महिना, बढीमा भने 1 वर्षमा सबै सकिन्छ। त्यही भएर त्यो प्रक्रियाहरू चाहिँ हामीले घटाउनु पर्यो, चाहे त्यो उद्योग खोल्ने प्रक्रिया होस्, चाहे त्यो कम्पनी स्थापना गर्ने प्रक्रिया होस्, होइन, हाम्रो आफ्नै चाहे त्यो नक्सा पासको कुरा होस् उद्योगको, चाहे त्यो तपाईँको वातावरण प्रविधि मूल्याङ्कनको कुरा होस्, यी सब कुरा के के कुराहरू हामीलाई के यस्तो टाइम लेन्थी छ प्रोसेसमा, त्यो आवश्यकै छैन। जुन दिन 3 दिन 4 दिन 5 दिनमा बन्न सक्छ, त्यसलाई फोकस्ड हुनु पर्यो। फोकस छैन, त्यसलाई फ्रेगमेन्टेड छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने छ। र निजी क्षेत्रले यसमा सक्रिय सहभागिता गर्छ। निजी क्षेत्रले हेर्नुहोस्, हामीले बनाउने निजी क्षेत्रले जुन निर्माण गर्छ, चाहे त्यो उद्योग होस् चाहे जे होस्, त्यो चाहिँ राष्ट्रकै पुँजी हो। त्यो नेपाल हाम्रो तत्काललाई केही लिगल लेजिस्लेटिभ फ्रेमवर्कमा कुनै व्यक्तिको होला अथवा कुनै संस्थाको होला अथवा कुनै कम्पनीको होला, तर त्यो होइन। एउटा मान्छेको एउटा क्रियाशील जीवन कति हो? 27 वर्ष, बढीमा 30 वर्ष, बढीमा 35 वर्ष, बढी एकदमै एक्टिभ रहेछ भने 40 वर्ष हो। तर हामीले खोलेका उद्योग त सयौँ वर्ष चल्छन्, 200 वर्ष चल्छन्, 300 वर्ष चल्छन्। चाहे त्यो ब्याङ्क भन्नुहोस्, चाहे उद्योग भन्नुहोस्, चाहे होटेल्स भन्नुहोस्, जुन पनि इन्फ्रास्ट्रक्चर त सयौँ वर्ष चल्छन्। त्यसलाई स्थापना गर्ने मान्छे गइसकेको हुन्छ, तर त्यो त राष्ट्रको हो नि त, त्यसले रेभेन्यू राष्ट्रलाई दिइरहेको हुन्छ, बिना लगानी 25% रेभेन्यू क्रिएट गरिरहेको हुन्छ। तर त्यो मान्छे जो मान्छेले उद्योग सिर्जना गरे, हाम्रो कैयौँ उद्योग छन् जसले उद्योग स्थापना गर्नु उहाँहरू आज हामी माझ हुनुहुन्न, तर उद्योग त चलिरहेछ, त्यो उद्योग त्यो इन्फ्रास्ट्रक्चर त्यही हो, त्यो मुलुककै हो, हामी मान्छे त आउँछौँ जान्छौँ।
तर रोजगारी त पाइरहेको छ।
तर त्यो उद्योग चाहिँ त्यो अब निजी क्षेत्रको होइन, त्यो त देशको हो, सरकारको हो, राष्ट्रको हो। यो चाहिँ जस्तो एउटा उद्योग सिर्जना भयो भने त्यो कुनै पनि कम्पनीको होइन, त्यो कम्पनीलाई लेजिस्लेटिभ रूपमा त्यसले लिएको होला अरे भनौँ, तर त्यो चाहिँ रियल रूपमा त्यो चाहिँ राष्ट्रको पुँजी हो। हेर्नुहोस्, त्यो राष्ट्रको पुँजीलाई सुरक्षा गर्ने दायित्व पनि के हो भने सरकारको। त्यो सुरक्षा अर्को सबभन्दा ठुलो चुनौती हो। र अर्को भनेको फाइनेन्सियल म्यानेजमेन्ट। अहिले पछिल्लो समयमा चाहे हामीले पछिल्लो चरणमा जुन हाम्रा कन्टेम्पोरेरी इकोनोमिक च्यालेन्जेसहरू थिए, जस्तो श्रम सम्बन्धको विषय थियो, जस्तो पर्याप्त ऊर्जाको विषय थियो, नीतिहरू धेरै पुरानाहरू थिए, ती नीतिहरू चाहिँ परिवर्तन गर्ने आवश्यकता थियो, के नीति परिवर्तन भए, यी सब परिवर्तन यी चेन्ज भए पनि फेरि नयाँ प्रब्लम समस्या के आइरहेछ भने जस्तो फाइनेन्सियल म्यानेजमेन्टको आएछ।
हजुर,
आज प्रोजेक्ट स्टार्ट गर्यो, गर्दा गर्दै क्यापिटल लिक्विडिटी प्रब्लम आइहाल्छ। त्यही यसलाई सस्टेनेबल फाइनेन्सियल मोडालिटीमा जानु पर्यो। हामीलाई ठुलो रकम रिक्वायरमेन्ट हुन्छ, त्यसको लागि नेपालको आन्तरिक डिपोजिटले गर्न सकेन भने ओपन गर्नु पर्यो इन्टरनेसनल डिपोजिट्सलाई, चाहे त्यो चाहिँ कम्पनीले डाइरेक्ट चाहिँ ऋण प्राप्त गर्ने विषय होस्, चाहे चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले ऋण प्राप्त गर्ने कुरा हो। केही एक दुईवटा केसले डिफल्टर फल्डर गऱ्यो भने समग्र सिस्टम र प्रणाली नै त्यही हो भनेर हेर्ने चाहिँ जुन सिस्टम छ त्यसलाई परिवर्तन गर्नु पर्यो। हेर्ने जुन दृष्टिकोण छ दृष्टिकोणलाई परिवर्तन ल्याउनु पर्यो।
त्यसलाई परिवर्तन ल्याउनु पर्यो। अब यो बेला बेलामा व्यवसायीका बिचमा हुने जुन राजनीति छ यसले गर्दा चाहिँ लगानीमा कस्तो असर पर्न जान्छ?
कस्तो राजनीति म त बुझिनँ तपाईँ, व्यवसायमा त के राजनीति छ र?
व्यवसायीहरूका बिचमा हुन्छ नि राजनीति, एउटा कुनै फन्डाहरू त्यस्तो हुँदा यसले चाहिँ लगानीलाई चाहिँ कस्तो असर पार्न सक्छ त? भनौँ न एउटा स्वच्छ कर प्रणालीको विकासको पनि कुरा हुन्छन्, विभिन्न अब पछिल्लो समयमा व्यवसायीहरू अब विभिन्न एउटा राजनीतिक दलमा चाहिँ आबद्ध भएर कर मिनाहाका लागि चाहिँ उहाँहरूले एउटा अनावश्यक दबाब दिने कुराहरू पनि हुन्छन् नि, यसले योसँग।
ए ओके, हेर्नुहोस्, अब हामीले के बिर्सिनुहुन्न भने हामी यो समाजको उपक्रम हौँ। यो समाज जसरी समाज निर्माण भएको छ, समाज जसरी चलेको छ, त्यसले एकदमै व्यवसायिक पृथक टाइपका रूपमा हुन्छ भने त्यसले केही न केही प्रभाव पार्छ।
हजुर
तर त्यो प्रभाव चाहिँ अब जस्तो कोही व्यवसाय, अब यो पोलिटिक्स र इकोनोमिक्स भनेको यो चाहिँ कनेक्टेड विषय हो। ग्लोबल्ली हेर्नुहोस्, चाहे तपाईँ संसारकै अर्थतन्त्र हेर्नुहोस्, यो चाहिँ तपाईँको डिफ्रेन्ट चिज होइन। पोलिटिकल साइन्सलाई जुन राजनीति अर्थतन्त्र छ, राजनीति भनेको जुन राजनीति जुन चाहिँ मोडल छ त्यसलाई परिपूर्ति गर्न, राजनीति उद्देश्य प्राप्त गर्नलाई इकोनोमिक पार्टनरसिप जरुरी छ। इकोनोमिक पार्टनरसिप केमा जरुरी छ भन्दाखेरि सकारात्मक पक्षमा त्यसले लिनु पर्यो। जस्तो तपाईँहरूले चाहिँ जुन कुरा गर्नुभएको छ, रोजगारी वृद्धि गर्ने विषय एउटा राजनीतिक दलले प्रतिबद्धता गर्यो भने त्यो कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि उद्योग व्यवसायबाट प्राप्त हुन्छ।
हजुर
निजी क्षेत्रले उद्योग खोल्नु पर्यो, त्यो निजी क्षेत्रसँगको डिस्कोर्स र डायलग र कम्युनिकेसन र इङ्गेजमेन्ट त बढाउनु पर्यो नि। त्यसरी इङ्गेजमेन्ट बढाएको विषयलाई राजनीतिकरण गरियो भन्यो भने त्यसलाई गलत हुन्छ हेर्नुहोस्। तर राजनीति आफ्नो कुनै निजी स्वार्थ प्राप्त गर्नको लागि राजनीतिलाई प्रयोग गर्यो भने त्यो राम्रो विषय होइन। तर त्यस्ता कुराहरू चाहिँ हेर्नु समाजमा कहीँ न कहीँ देखिन्छन्। त्यो देखिएकोलाई हामीले समग्र यसै नै भयो भनेर एक दुईवटा इक्जाम्पल भइ नै हाल्यो भने त्यसलाई समग्रतामा दृष्टिकोण बनाउनु गलत हुन्छ। त्यस्तो किसिमको गलत दृष्टिकोण बनायो भने फेरि हामी के हुन्छ भने त्यस्तो छलफलहरूमा बढी चाहिँ टाइम किल गरेर बढी त्यसमा चाहिँ इन्भल्भमेन्ट भएर हाम्रो मूल उद्देश्यमा चाहिँ हामी डिबेट हुन्छौँ। त्यसो गर्दा म त्यस्ता किसिमका छलफलहरू पनि आवश्यकता छैन। हेर्नुहोस्, एक दुईवटा त भइ नै रहन्छन्। यो किनभने अब्सोल्युट त सोसाइटी होइन, यो त मानवले त विभिन्न मान्छेले, तपाईँले सोच्ने मैले सोच्ने विभिन्न प्रक्रियाले सोच्छौँ नि त, एउटै लाइनले सोच्दैनौँ कि त्यस्ता कुराहरू हामीले त्यस्ता चिजहरू छन् भने हाम्रो जस्तो जागरुक नागरिक समाज छ, जागरुक मिडिया छ, होइन, जागरुक समाज छ, त्यसले त्यस्ता चिजहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ उत्प्रेरणा गर्न सक्नु भएन कि त्यस्ता चिजहरूलाई मिटिगेट गर्नलाई, त्यस्ता समस्याहरूलाई समाधान गर्नलाई उहाँहरूको पनि भूमिका आवश्यक छ।
हजुर।
त्यस्तो भयो भने ती चिजहरू सबै हटेर जान्छन्। र व्यवसायभित्रका राजनीति, व्यावसायिक राजनीति भन्छ, यो त प्रजातान्त्रिक एक किसिमको प्रक्रिया हुन्। हाम्रो सङ्घ संस्थामा कहिले इलेक्सन हुन्छन्, कोही जित्छ कोही हार्छ, यो त प्रक्रिया हो। किनभने हामीले त खुल्ला अर्थतन्त्रमा छौँ, खुल्ला समाजमा छौँ, खुल्ला चाहिँ डिस्कसनमा छौँ, तपाईँ हामी छलफल गरिरहेछौँ। यो पनि एउटा चाहिँ प्रजातान्त्रिक परिपाटी हो, ल्याएको चाहिँ एक किसिमको भनौँ न उपलब्धि हो। यो उपलब्धिलाई कहीँ न कहीँ त हामी सबैले सकारात्मक रूपमा त्यसलाई चाहिँ मिसयुज नगर्ने गरेर प्रयोग त गर्नु पर्यो। यो त उत्तरदायित्व पनि हो र एक किसिमको अधिकार पनि हो।
अब हाम्रो नेपाल भूपरिवेष्टित मुलुक पनि छ, यसमा अब हामीले अरू देशबाट हुन त सहायता लिई पनि रहेका छौँ। अब चाहिँ कस्ता कस्ता सहायताहरू चाहिँ लिन सकिएला, अझ विकास कसरी गर्न सकिएला, के लाग्छ यहाँलाई?
होइन, अब हामी ल्यान्डलर्ड कन्ट्री हौँ, यो यथार्थ हो।
हजुर
अनि खास गरी ल्यान्डलर्ड कन्ट्रीको आफ्नै चुनौती पनि छन्। खास गरी हाम्रो सीसँग कनेक्टेड नभएका कारणले हाम्रो एक किसिमको व्यवसाय यति फास्ट मुभमेन्ट विस्तार हुन सक्छ, खास गरी कनेक्टिभिटी राम्रो नभएर थर्ड वर्ल्डसँग हामीले जुन जुन किसिमको व्यवसाय विस्तार गर्न सके, अपेक्षित व्यवसाय विस्तार गर्न नसके एउटा कारण पनि हो जस्तो हामीलाई लाग्छ। तर हामीसँग पनि भूपरिवेष्टित मुलुकका ले पाउने आफ्नै किसिमका अधिकारहरू, नेसनल इन्टरनेसनल कमिटमेन्टहरू छन्, अधिकार छन्, त्यसमा हामीले सिग्नेटरी गरेका छौँ। अरू कन्ट्रीले पनि हामीलाई अधिकार दिन्छौँ भनेर सिग्नेटरी गरेका छौँ। त्यसो गर्दाखेरि हाम्रा चाहिँ अधिकारहरू के हुन् भनेर हामीले बुझाउनु पर्ने छ। हामीले के प्राप्त गर्छौँ, हामीलाई के दिनुपर्छ भन्ने यो हाम्रो राइट्स हो, इन्टरनेसनल कम्युनिटीलाई भन्नुपर्ने आवश्यकता छ। त्यसो हुँदाखेरि राम्रै छ। र अर्को कुरा विकासका प्रयासमा हेर्नुहोस्, विकास साझेदारहरू खास गरी हामीले हेर्नुहोस्, अब उत्तेजना र सेन्सिटाइजेसन र अधिकारका कुरा त हामीले अति नै गऱ्यौँ 20 वर्षमा, अब हाम्रो प्राप्त भइसकेको छ। हामीलाई कुनै उत्तेजना फैलाउनलाई, कुनै चाहिँ अधिकारका कुरा गर्नलाई अब हाम्रो सहायता आवश्यक छ जस्तो लाग्दैन। हेर्नुहोस्, अब हाम्रो साँच्चै सहायता चाहिँ पूर्वाधार विकासका लागि, विकास निर्माणका लागि सहायता आवश्यक छ, अझै आवश्यक छ।
हजुर
त्यसमा हामीले भन्नु पर्यो, चाहे हाम्रा दार्ती निकाय हुन्, चाहे हाम्रा मल्टिल्याटरल बाइल्याटरल पार्टनर्सहरू हुन्, चाहे हाम्रा चाहिँ विभिन्न किसिमका एजेन्सिजहरू, उहाँहरूलाई हामीले क्लियर भन्नु पऱ्यो, हामी अब इन्फ्रास्ट्रक्चर फोकस, डेभलपमेन्ट र कनेक्टिभिटीमा फोकस छौँ, यसमा तपाईँहरूको लगानी चाहियो, यसमा तपाईँहरूको ऊ चाहियो।
हजुर।
हामीसँग उत्तेजना फैलाउनलाई, हामीलाई अधिकारका कुरा बनाउनलाई हामीसँग पर्याप्त चाहिँ हामीले गऱ्यौँ। हामीले 10-20 वर्ष प्र्याक्टिस गऱ्यौँ, हरेक गाउँ गाउँमा ठाउँ ठाउँमा सूचनाका, प्रविधिका, आफ्ना अधिकारका विषयमा कोही अनभिज्ञ छैन। अब हरेक मान्छे अब आफ्नो अधिकार के हो भन्ने पनि प्रष्ट छ। महिला, चाहे त्यो महिलाका अधिकारका कुरा हुन्, चाहे त्यो सामाजिक अधिकारका कुरा हुन्, त्यो चाहिँ अन्य कुनै अधिकारका कुरा हुन्, चाहे पिछडी वर्गका अधिकारका कुरा हुन्, चाहे चाहिँ निजी क्षेत्रका अधिकारका कुरा हुन्, चाहे चाहिँ त्यो विभिन्न पेसागत सङ्घ सङ्गठनका अधिकारका कुरा हुन्, हामीले पर्याप्त अधिकारमा चाहिँ हाम्रा अधिकारहरू पनि त्यसलाई चाहिँ एकोमोडेट पनि गरिसक्यौँ र हामी आफै सब जानकार पनि छौँ। अब यस्ता किसिमका इन्भेस्टमेन्ट नेपाललाई आवश्यक छ जस्तो लाग्दैन हामीलाई। अब साँच्चै रूपमा ट्रान्जिबल पूर्वाधार क्षेत्रमा लगानी गर्ने हो। साँच्चै खानेपानीको समस्या छ भने खानेपानीको समस्याको लगानी कहाँ गर्ने हो? बाटोको समस्या छ भने बाटो कसरी निर्माण गर्ने विदेशी चाहिँ सहयोग आवश्यकता भयो। पुल निर्माण गर्नेमा विदेशी सहयोग आवश्यकता भयो। उद्योगमा चाहिँ त्यसमा प्रविधि हस्तान्तरणको विषयमा प्रविधिको मा विदेशी लगानी, विदेशी सहयोग दिन सक्छ भने रोजगार वृद्धि गर्ने क्षेत्रमा चाहिँ विदेशी सहयोग चाहिँ आवश्यकता छ। त्यस्तो किसिमको भएको कारणले इकोनोमिक रिटर्न्स दिने प्रोजेक्ट्सहरूमा चाहिँ विदेशी सहायता हामीले गर्नु पर्यो भनेर हामीले प्राथमिकताहरू निर्धारण गर्नु पर्यो र त्यसै अनुसार हामी छलफलमा अगाडि बढाउनु पर्यो। त्यसो गऱ्यो भने मलाई लाग्छ विदेशी सहायताहरू पनि त्यसमा जान सक्छन्। किनभने इन्ड अफ the day अल्पविकसित मुलुक हुँदाखेरि पनि हामी अल्पविकसित मुलुक छौँ र हामीले विकासशील देशमा परिमार्जन हुन जाँदाखेरि पनि त्यो भनेको अहिले व्यापार र व्यवसाय ग्लोबल भयो, कनेक्टिभ संसारमै छ। नेपालमा व्यवसाय भयो भने त्यो संसारकै कम्पनीजहरूले बेनिफिट पाइरहेछन्, अब विकसित देशहरूले पनि बेनिफिट पाइरहेछन्। हामी किनभने हामी त अहिले डब्लुटिओको सिग्नेटरी हो, हामी त तपाईँको फ्री ट्रेड एग्रिमेन्ट एफटिएको हामी चाहिँ लाई सिग्नेटरी हो।
हजुर।
त्यसो हुँदाखेरि हामी कहाँ भएको छ कुनै पनि विकसित मुलुकको कम्पनीजहरूले विकसित मुलुकले पनि राजस्व प्राप्त गरेको छ हाम्रो उपभोग्यबाट। त्यसो हुँदाखेरि हाम्रो व्यापार विस्तार हुँदा, हाम्रो विकास विस्तार हुँदाखेरि, हाम्रो चाहिँ उपभोग विस्तार हुँदाखेरि सबै विकासशील राष्ट्रहरूले अप्रत्यक्ष रूपमा फाइदा पुर्याउने हो। त्यही भएर त्यो क्षेत्रमा हामीले लगानी विस्तार गर्नलाई उहाँहरूलाई प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, यहाँलाई लाग्छ। हवस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
It was pleasure talking with you always. Thank you very much.
Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा उद्योगी भरत आचार्य। आज हामीले उहाँसँग रहेर देश सङ्घीय संरचनामा अगाडि बढ्दा अब आर्थिक समृद्धि कसरी गर्न सकिन्छ र यसमा पनि निजी क्षेत्रको भूमिका र व्यवसायीहरूको अपेक्षा के छन् त, यिनै विषयवस्तुमा रहेर छलफल गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि फेरि नयाँ पात्रका साथ आउने वाचा गर्दै म विनिता अहिलेलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।